अहिले चाहिँ हामी कहाँ आएको छौँ? हामी दामसङगिरी है।
दामसङगढी अहिले जुस खाँदै
दामी जुस खाँदै दुई भाइ मामा भनी छ है। आज हामी यहाँ दामसङगिरीको के अरे हाम्रो बानीलाई लाप्चे राजाको पहिलाको के थियो त्यो चाहिँ अब हाम्रो मानिसलाई प्रशस्त रूपमा थाहा छ।
लाप्चे राजाहरूको पहिलाको लाप्चे राजा बस्ने ठाउँ यहाँ चाहिँ पहिला
त्यहाँनिर पहिला चाहिँ दामी डरलाग्दै थियो अरे नि त है।
सबै रानीहरू भएको रुखहरू चाहिँ दामी छ त्यहाँनिर, एउटैबाट दुई तिनवटा आएको जस्तो धुप्पीको रुखहरू।
है टक्कै है। धुपीको रुखहरू त्यहाँ चाहिँ पहिला के के गरेको थियो अरे त्यो मान्छेले सुपारी कुट्ने जग्गाहरू के के हो?
ए रानीले सुपारी कुट्ने जग्गा, घोडाले पानी खाने सबै छैन यहाँ कसले पनि,
यो हामी नयाँ फर्स्ट टाइम है
अरू भ्लगरहरूले गरेको छैन, गरेको छैन।
गरेको छैन यो हामीले।
यो चाहिँ सबै लाप्चेहरूकै ठाउँ भन्छ नि त पहिलादेखि होइन, जङ्गलको बिचमा हो यो चाहिँ, जङ्गलको माथि बिचमा।
अच्छा त्यही एकदमै है। अब यस्तो जग्गाहरू चाहिँ आम्मामा कहाँ है। हामी चाहिँ दुई भाइ अब बाइकमा आएको थियौँ, माथि नै छोडिराख्यौँ बाइक चाहिँ है।
अलगढादेखि हिँड्दै आउँदा पनि भइहाल्यो। कति जस्तो किलोमिटर लाग्यो होला अलगढाबाट?
हामीलाई अहिले हेर्नुपर्छ, जाँदा फर्किँदा हेरौँ न, 3 किलोमिटर पनि छैन होला।
3 2.5 भन्नु न है।
ए पहाडहरू है, यो तल देख्नेहरू 20 माइलहरू, उयो पर देख्ने चाहिँ कुन चाहिँ हो भानिस?
20 माइलहरू यो चाहिँ 20 माइल। हजुर,
यो पर
यता चाहिँ अलगढा पऱ्यो होला हाम्रो।
है, यस्तानिरपट्टि है।
उता
यो तल चाहिँ 20 माइलहरू है। दामसङगिरी पुरानो लेप्चा राजा रानीको जग्गामा जाँदैछौँ अब हामी हो। यस्तो अल्गो रहेछ नि त्यो है, आम्बो नलाग्दो लु तलको हेर्नुहोस् यो भ्युजहरू। यो चाहिँ कुन चाहिँ हो भाइ?
20 माइलहरू डल्लै
20 माइलहरू है। आम्मा दामी नै हो जग्गा त है।
दामी छ। तर मलाई त हाइटहरूसँग पुरा डर लाग्छ।
त्यो चाहिँ के हो? यो फ्ल्याग चाहिँ के को
त्यो लाप्चेहरूको फ्ल्याग यही हो।
हो र?
हजुर,
ओके ल बिस्तारै बाँचेर है ल।
त्यही कारण खोलेको यो
यहाँनिर चाहिँ त्यस्तो जग्गाहरूमा चाहिँ हामी जाँदैछौँ मामा भानिजको एक्सप्लोर है। के हिस्टोरिकल यो त अब यस्तो जग्गाहरू छ भने त आम्मामा है।
हिस्टोरिकल जग्गा हो खासमा चाहिँ होइन।
यहाँबाट पनि जानु सक्ने रहेछ नि है। अघि हामी त्यो त यो चाहिँ के ओके ओके त्यो भ्यू पनि हेर्नुको लागि।
होइन, मैले त्यो भिडै भिड आएको नि त,
आम्मामा यो जग्गा हेर त अहिले हामी यहाँ आइपुग्यौँ। यस्तो दामी एरिया
यहाँबाट दामी।
यो चाहिँ लेप्चाहरूको फ्ल्याग रहेछ है। यहाँनिर चाहिँ
यही भन्छ रानीले चाहिँ सुपारी कुट्ने सबै थियो तर बिग्रेको अरे क्या यो दुलोमा कुट्थ्यो भन्छ।
अच्छा है, पोइन्ट बनायो भने पनि दामी हुने रहेछ नि है।
दामी छ
भ्यू पोइन्ट त दामी त यहाँ हुने रहेछ नि हो।
यहाँबाट
ल हाम्रो कालिम्पोङको चाहिँ के भन्यो भाइ यसको नाम दामसङगढी चाहिँ यो हेर्नुहोस् है, यति दामी जग्गा रहेछ।
दामसङगढी।
ल तपाईँहरूले आएर यसलाई बनाउनुहोस् है। यहाँनिर टुरिस्ट प्लेस एकदमै शान्ति, यताको तल भ्युजहरू हेर्नुहोस् दामी। यहाँदेखि पारी सिक्किमहरू है, दामी जग्गा है यो चाहिँ। ल है यो हेर्नुहोस् लेप्चाको राजाहरूको उयो है। तपाईँले त्यहाँ के लेखेको छ भने चाहिँ अरू को को हुनुहुन्छ ल है लाप्चे भाषा लु के के लेखेको छ यो पढेर चाहिँ मलाई टक्कै बताइदिनुहोस्। तपाईँले राम्रोसँगले पढ्नुहोस् के के लेखेको छ लाप्चे भाषा।
त्यो चाहिँ सेक्रेड जोन, यो चाहिँ उनीहरूको पूजा गर्ने ठाउँहरू छ, मैला नगरिदिनुहोस्।
अन्त
अरू अब त्यो डल्लै त्यो घर भन्छ नि त राजाको, त्यसको मुनि मुनिको फाउन्डेसन मात्रै छ।
अब त्यो फाउन्डेसन पनि देखाउँदैछु तपाईँलाई। यो जग्गा चाहिँ तपाईँले लु हाम्रो यहाँको हुनुहुन्छ सभासद हुनुहुन्छ राजा यो के अरे होइन टुरिज्म मिनिस्टरहरू को को हुनुहुन्छ होइन, उहाँले चाहिँ यो चिजलाई चाहिँ अलिकति प्रमोट गरेर हुन्छ कि अलिकति बनाएर गर्नुभयो भने चाहिँ दामी रहेछ होइन। दावा तेन्जी हो। लु तपाईँले पनि यो जग्गालाई तपाईँले सुन माथि सुगन्ध थपिदिनु सक्नुहुन्छ होइन। साङको रुखहरू हेर न, यो साङको रुखहरू जङ्गलहरू नाक डाँडै रहेछ नि त हौ है। यता पनि खाइ यता पनि खाइ हो। यस्तोहरू रुखहरू हेर्नुहोस् दामी। वालहरू पनि त्यो पुरानै जमानाको होला नि हो।
सबै सबै
यहाँ त यो वालहरू हेर्नुहोस्, यो वालहरू यो पुरानो जमानाको वालहरू
ऊ यहाँ छ हेर्नु, ऊ पूजा गर्ने
हो। यस्तो रहेछ यो अलिअलि यो चाहिँ उयो नै फोर्टै रहेछ हौ है।
फोटै हो नि।
अब यो घरको निशानीहरू अलिअलि रहेछ यो हो।
यहाँबाट त्यो
यहाँ चाहिँ पूजा गर्ने ठाउँहरू है।
पूजा गर्ने ठाउँहरू हो।
फोटो कत्रो मोटो वाल थिएछ हौ, हेर त, 4 फिट जस्तो वाल नि हौ। अम्बो,
राजा चाहिँ उहाँ हुनुहुन्छ।
राजा चाहिँ नाम के रहेछ हौ? पूजा गर्ने जग्गा यहाँ रहेछ तपाईँहरूको हो।
याबु आचुक
गेबो आचुक किङ 2020 मतलब 19 बर्थडे सेलिब्रेसन गरेको छ नि त है।
2089 ए 289
289 इयर्सको चाहिँ एनिभर्सरी बिचमा चाहिँ तपाईँले हेर्नुहोस् 2029 इयर्स।
2020मा भनेपछि अहिले कति 2095। सुनेको
यो चाहिँ तपाईँको 289 बर्थडे सेलिब्रेसन चाहिँ तपाईँको 2020मा गरेको रहेछ। किङ ग्याम्बो आचोक राजा चाहिँ नगरिदिनु है।
त्यहाँतिर आएर चाहिँ छुकछुक पनि नगरिदिनु है।
यहाँनिर हुनुहुन्छ हेर्नुहोस् टाइमिङ। र तपाईँलाई स्पेसली यो चिजहरू देखाउँछु म है। यो चिजहरू हेर्नुहोस्, ढुङ्गाको यहाँनिर यसरी उयो लगाएको छ हो। अन्त यहाँनिर हेर्नुहोस् हो, भित्र आउँदैछु म।
यहाँबाट देखाइदिनु न भित्र।
यो हेर्नुहोस् यस्तोहरू लगाएको हो। यो चाहिँ हाम्रो किङको पूजा गर्ने जग्गा है, लेप्चा किङको। र यहाँ तल अझै देखाइदिन्छु तपाईँलाई। यो चाहिँ दामसाङगढी, प्रोपर दामसाङगढी। तपाईँहरू आउनुहोस्, आएर यहाँ हेर्नुहोस्, यो एकदम हिस्टोरिकल प्लेस है। र यो पूजा गर्ने जग्गा। यो चाहिँ वाल एकदमै यस्तो रहेछ है। वाल यति डरलाग्दो माथि हेर्नुहोस्, यस्तोहरू रुखहरू यस्तो गरेर बसेको रहेछ है। यसलाई चाहिँ एउटा मेन्टेन गरिन्छ अझै दामी। यहाँ खदाहरू लगाएको रहेछ, पूजाहरू गर्ने हो। यो धनुकाँडहरू पनि राखेको रहेछ है।
यो सबै उहिले बनाएको यो।
यो त किला रहेछ नि है, पूजा घर जस्तो क्या है। कत्रो वाल हो, 4 फिटको वाल रहेछ हौ भने। वालहरू हेर्नुहोस्, यति डरलाग्दो वालहरू रहेछ हो।
यो हेर्नु न, यहाँबाट हेर्नु न, यहाँबाट।
यो आम्बो, यो कत्रो कत्रो रुखहरू हेर्नुहोस् यता। यस्तो गरेर बनाइदिउँ न है, सर टक्कै। यो पनि दुईटा जोडी, यो पनि दुईटा जोडी है। हर चिज दुईवटा पो रहेछ त है।
त्यहाँ पनि तिनवटा कि चारवटा छ।
हर चिजहरू, हर रुखहरू हेर्नुहोस् तपाईँले, हर रुखहरू दुई दुईवटा है। यतिको चाहिँ रहेछ यहाँनिर।
त्यो पनि दुईवटा, ऊ त्यो पनि दुईवटा, ऊ त्यो पनि दुईवटा,
ऊ त्यहाँ दुईटा हो, यो पनि दुईटा, यो पनि दुईटा, सबै दुईवटा नि हो। नभएदेखि त एक एकवटा मात्रै धुप्पीको रुख हुन्छ नि हो। चारवटा, उ त्यहाँ त चारवटा पनि रहेछ हो। यो हेर्नुहोस् है, यो चाहिँ सरर देखाइदिन्छु म तपाईँलाई। यसरी हेर्नुहोस्, यो दुईटा यस्तो गरेर धुप्पीको रुख, यी सबै दुधवटा रहेछ है।
ऊ त्यहाँ माथितिर पनि छ।
हर रुख दुधवटा रहेछ। यो चाहिँ आम्मामा, यो चाहिँ एउटा अचम्मै हो नि ऊ यहाँ हो।
अचम्मै हो। ऊ त्यो
हर रुख दुधवटा जोडी जोडी क्या। यहाँ चाहिँ सिङ्गल रहेछ यो सबको। उहाँ हर रुख दुधवटा आउँदै गरेको हो। यो पनि दुईटा दुधवटा, हर रुख दुधवटा, हर रुख दुधवटा क्या।
दुईवटा
यता पनि दुईटा, हर रुख दुधवटा है। मतलब यो चाहिँ अब लभको सिम्बल आयो नि त होइन।
फेरि हिँड्ने बाटो के छेउछेउको चाहिँ त्यस्तो रहेछ।
उहाँ यो दुईटा,
कति चारवटा छ,
हर रुख दुधवटा हो। यो दुईटा हिँड्ने।
सबै छोडेको रहेछ हेर्नु। कत्रो यो त है।
धुप्पीको रुख मैले त फर्स्ट टाइम देख्यो भने चाहिँ यस्तो तिनवटा चारवटा होइन, सब पेर पेरमा मात्रै छ हेर ल।
त्यही त,
ऊ त्यो दुईवटा भयो, त्यो दुईवटा भयो होइन, त्यो दुईवटा, त्यो दुईवटा, यी छवटा टक्कै।
1 2 3 4 5 6वटा रहेछ यहाँ एउटैमा। होइन, यो चाहिँ कसरी आएको एउटैबाट चाहिँ?
त्यही त एउटा यसमा उयो खिचिदिउँ। यहाँ चाहिँ यसलाई चाहिँ टुरिस्टको प्लेस बनायो भने चाहिँ दामी हुने रहेछ। संरक्षण गर्नुपर्ने हो यो है।
केही भ्याल्यु छैन। आमा, रुख त के गरेको,
रुख हेभी लडेछ नि आम्मा,
के गरेको रुख
आफै लडेको छ हौ भने चाहिँ।
आफै हो? होइन नि, ऊ त्यहाँ त काटिरहेछ त, उता त
हेर अनि टुप्पा त काटेको नि त, टुप्पा त उहाँ त आमामा रुखहरू क्या दामी।
एउटै त्यही त जोडी नै ढल्लेको रहेछ।
जोडी जोडी हो हर रुख। यहाँ हेर न मानिस पुरै जोडी जोडी मात्रै, म छक्कै परेँ यो रुखहरू
म त झन् फर्स्ट टाइम आउँदा छक्कै परेको। उ यो पनि देखाइदिनु।
सबै जोडी जोडी, त्यो पक्का हर चिज जोडी जोडी है। यो चाहिँ एउटा सिम्बल नै रहेछ एउटा।
अहिले त अब नयाँ टेक्नोलोजीहरूले यस्तो के के गर्न सक्छ नि त होइन, हाइब्रिडहरू गरेर।
यो त पुरानो हो नि हौ, यहाँ हेर न जोडी
त्यो त्यति बेला चाहिँ कसरी भयो होला यो?
हर चिज जोडी जोडी है। यो चाहिँ तपाईँले आउनुहोस् है, यो हर चिज जोडी जोडी, हर रुखहरू सबै जोडी जोडी। ल हेर्नुहोस् है, यो दिलै गरेको नै एकदम यो प्रोपर यहाँको चाहिँ दामसिङगढी भने चाहिँ उयो बाँदर हो, बाँदर हो।
खै कहाँ छ?
ऊ तल कराउँदैछ।
यहाँदेखि चाहिँ हामी ओह्रालो ओह्रालै झऱ्यौँ हो। त्यहाँदेखि किनभने यसलाई मैले स्पिड अप गरेको कारण चाहिँ किनभने भिडियो लामो हुन्छ होला भनेर हो। तल गएर अझै हेर्नुहोस् है, तपाईँले दामी देख्नुहुन्छ।
Symbol of love. यहाँ हेर न, मैले यस्तो सोचेँ कि यो चाहिँ दुईवटा मात्रै जोडी होला भनेको कि, यतापट्टि पनि जोडी रहेछ नि। अब यी यताको जोडी हो, यो एउटा जोडी भयो, फेरि अर्कोपट्टि पनि जोडी, यी तल पनि जोडी जोडी। र अहिले म आएको छु यो दामसङगढी। दामसङगढीमा चाहिँ तपाईँको यो लेप्चा राजा हुनुहुन्थेछ र लेप्चा राजाले चाहिँ अब यहाँनिर उहाँको किलाहरू थिएछ है। अब फोर्टहरू हेरिहाल्यौँ, प्लस यहाँनिर त उनीहरू बस्ने जग्गाहरू घरहरू थिएछ पहिलाको एकदमै पुरानो जमाना।
यस्तो नखाइदिनु यहाँ है,
यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै नराम्रो, यो मदिरा लेखिराखेको छ, यस्तो खाएर चाहिँ यहाँ उनीहरू नफ्याँकिदिनु होला।
फ्याँक्दैछ पनि।
र मैले यहाँनिर एउटा चिज सबभन्दा देख्नेमा आएको, हर चिज तपाईँहरूको रुखहरू चाहिँ सबै जोडी जोडी, यो चाहिँ एकदमै दामी चिज लाग्यो मलाई हो। हर चिज जोडी जोडी यहाँबाट निक्लेको हुन्छ, कुनै पनि चिज होइन बानिज, एक दुईवटा छोडेर चाहिँ बाँकी चाहिँ सब जोडी जोडी।
एक दुईवटा छ
अब
एक दुईवटा नयाँ पनि होला।
that means symbol of love है। यो चाहिँ यो हेर्नुहोस् है, यो चाहिँ दामी, यो पनि यो जग्गाहरू हेर्नुहोस् हो दामी। यहाँहरू पनि यो उनीहरू पनि उनीहरूको किल्लाहरू के केहरू होला नि त है। यो हेर्नुहोस् है यो जग्गाहरू, योहरू हेर्नुहोस् हो, ढुङ्गा चलाउने हो टक्कै, यो ढुङ्गा चलाउने हो, पूजा गर्ने जग्गा छ यो होला हौ असली पूजा गर्ने जग्गा त है। हेर न हो,
के गरेको होला है ढुङ्गा चाहिँ है?
चुलाएर मन्नत पुरा होस् भनेर हामी पनि राखिराख्नुपर्छ अहिले ल। यस्तो हो त। यहाँदेखि ओह्रालो भ्यू पोइन्ट बनायो भने त दामी हुनेछ यहाँ मुनिको है, रुखहरू काटेर क्या हो मजाले हुनेछ नि। यो
सिल्लरी पनि जाने, सिल्लरी अहिले
सिलरी कति टाढो हो?
यति हो, के हो?
हो दामी। ल हामी यहाँनिर ल अब तपाईँहरूको के के व्यवस्थापन थियो होइन। यहाँबाट मुनि हेर्नुहोस्, यहाँनिर राजाको, लेप्चा राजाको यो जग्गाहरू हेर्नुहोस् है, एकदमै दामी। यहाँ चाहिँ पूजा गर्ने जग्गा रहेछ, यस्तो रुखहरू है मजाको। तिम्रो
यहाँदेखि हामी तल तल झऱ्यौँ। तल तल गएपछि अझै घोडाले पानी खाने जग्गाहरू भयो तपाईँको। अन्त त्यहाँदेखि तपाईँको अझै रानी नुहाउने जग्गाहरू तपाईँलाई देखाउँदैछु हो। यो चाहिँ अलिकति हेर्नुहोस् तलतिर चाहिँ अलिक अझै दामी छ त्यो त्यहाँ झन् जग्गा छ क्या।
यहाँ रानी नुहाउने ठाउँ पनि तपाईँलाई म देखाउँदैछु दामसङगढीको। यो चाहिँ थाहै रहेछ नि त है, यहाँनिर लेखेको छ है, तपाईँले विश्वास गर्नु भएन भने क्विन बाथिङ प्लेस, अब रानी नुहाउने जग्गा चाहिँ यस्तो थिएछ है, त्यो चाहिँ पहिलाको जमाना है। रानी नुहाउने जग्गा चाहिँ यस्तो बाथरुमै भनौँ न है,
कहाँबाट जान्थ्यो होला है भित्र है?
त्यही त
यहाँ चाहिँ पानी यस्तो डल्लै पानी भएको होला भने जम्मेको है।
होला, हुनु पनि सक्छ पानी, अब त्यो स्टोरेज हुन्थ्यो होला हो। अहिले चाहिँ मुनि त्यो छेडबाट चाहिँ गएको थियो होला नि त है।
होइन, छेड बनाएको छ नि।
ऊ तल पनि रहेछ नि, तल पानी छ होला, तल जाउँ त।
अँ त्यही त हो नि, छैन
पानी खाने जग्गा है यो राजाको। माथि चाहिँ के चाहिँ रहेछ हेर्नु त, पानी रहेछ नि हौ यहाँनिर, त्यहीँबाट पानी आउँथ्यो होला सायद है। त्यो पानी चाहिँ तल स्टोर भएर चाहिँ त्यहाँ आएर चाहिँ त्यो घोडाले पानी खाने जग्गा। यो त अब सिमेन्टको होइन नि त, उयो नि है, ढुङ्गै काटेर बनाएको रहेछ नि त यो।
ढुङ्गा काटेर घोपेर है सुरु भए।
भयो है, अगाडि अगाडि जाउँ होला ल। भयो उता छ, हामी यस्तो बाटोमा जाँदैछौँ है।
अफ रोडिङ मात्रै छ यो बाटो चाहिँ, अरू बाइकहरू लिएर नआइदिनु होला।
त्यो चाहिँ हुँदैन, हाम्रो चाहिँ बाइक तगडा भएको कारणले गर्दा है हामीले चाहिँ प्रब्लम छैन होइन।
अँ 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 गाडीमा चाहिँ आउनु सक्नुहुन्छ, तर गाडी पनि अलिक ग्राउन्ड क्लियरेन्सहरू राम्रो भएको।
के हो तगडै हुनु कमसेकम 180 चाहिँ हुनु पऱ्यो ग्राउन्ड क्लियरिङ चाहिँ हो।
अँ
हाम्रो चाहिँ अब बाइक टुरिङ बाइक भएको कारणले गर्दा चाहिँ है।
अँ होचो गाडीमा चाहिँ नआइदिनुहोस् होला, तपाईँलाई दुःख पर्छ। पानीहरू पनि बोकेर आउनुहोस्, यहाँनिर पानीहरू खाने ठाउँ छैन, दोकानहरू केही छैन।
होइन है, केही छैन, फुल्ली अर्ग्यानिक। यो चाहिँ अब हाइकिङ गर्ने जग्गा चाहिँ, अर्जिनल हाइकिङ गर्ने जग्गा चाहिँ यो हो नि।
जुगाहरू पनि लाग्छ, भर्खर मामाले पनि लागेको जुगा।
त्यसको लागि चाहिँ उयो गर्नुपर्छ, नुनहरू लिएर आउनु है,
नुन कागजहरू।
यसरी हामी माथिबाट ओह्रालो झर्दैछौँ। यो बाटो चाहिँ एकदमै अफरोड र पत्ताहरू गिरेको कारणले गर्दा एकदमै चिप्लो चिप्लो पनि हो र तपाईँहरूले गाडी लिएर आउनुभयो भने चाहिँ हुन्छ। बाटो चाहिँ अलिक साँघुरो छ
तगडै हो नि है,
तगडै हो नि। पहिला चाहिँ यही बाटोमा घोडाहरू हिँड्थ्यो अरे।
त्यो उसको लेप्चा राजाको है।
हजुर, यो फेरि यो जङ्गल अलिक यो जङ्गलहरूमा भालुहरू पनि छ।
त्यो पनि ख्याल गर्नु होला, चितुवाहरू
त्यो पनि ख्याल गर्नुहोस्, चितुवाहरू पनि हुनसक्छ। मृग त अघि भर्खर देख्यो हामीले यहीँनिर माथि।
देख्यो हामीले है। त्यो चाहिँ भिडियो क्याप्चर गर्नु सकेन नि हामीलाई, किनभने हामी अलिकति उयो मुडमा थियो, गफ गर्दै जाँदै थियो।
हजुर, गफ गर्दै जाँदै थियो। मृग त तपाईँहरूले त्यो बाटोतिर कुकुर देखेको चाहिँ देख्छ तपाईँहरूले यहाँनिर आयो भने।
र यसरी हामी मुनि मुनि झर्दै गयौँ, किनभने अलिकति बाटो पनि अप्ठ्यारो, बिस्तारै बिस्तारै गफ गर्दै किनभने एकदमै जर्किन हुँदै थियो हो। र तल हामी पुग्यौँ।
चराहरू कराउँदै गरेको है, मजा आएको होइन, हल्का मजा आयो।
यहाँ तपाईँको अलगढादेखि लाभासम्म कुनै कुनै एउटा थरीको चराहरू छ अरे पुरा क्या हौ, ह्याप्पी बेसी थरीको।
भेराइटिजहरू है।
पहिला यहाँनिर अन्त टुरिस्टहरू बाहिरबाट इन्टरनेसनल टुरिस्टहरू यत्रो यत्रो लेन्स बोकेर आउँथ्यो चरा खिच्नु मात्रै।
उयो बनाउनु है, भिडियो फोटो चरा खिच्नु, त्यो चाहिँ वाइल्ड लाइफ फोटोग्राफर भन्छ नि तिनीहरू क्या।
र यो जङ्गलमा चाहिँ तपाईँको चराको भेराइटीहरू, बर्डको चाहिँ भेराइटी चाहिँ एकदमै ज्यादा पाउने रहेछ हो। पहिला पनि यहाँनिर वाइल्ड लाइफ फोटोग्राफर पनि आएको थियो अरे हो। एकदमै चराहरू कराइराखेको, दामी एउटा मनमुग्ध हुने खालको शान्ति फिल है। सिटी लाइफमा बसी बसी पल्युसन फ्री एकदमै दामी जग्गाहरू। यसरी अब हामी जाँदैछौँ तलतिर, अझै अगाडि पनि तल अपडेट हेर्नुहोस् तपाईँहरूले। र यो जग्गा चाहिँ तपाईँको अलगढादेखि अलमोस्ट 2-3 किलोमिटर माथि छ है। बाइक गाडीहरू पनि जान्छ जानु चाहिँ।
अब रोड आइपुग्नु आँट्यो हामी।
यो फेरि रोड आइपुग्ने बेलामा चाहिँ डरलाग्दो अप्ठ्यारो बाटो रहेछ हो। पानी झरीमा चाहिँ बाइकहरू लगेर चाहिँ नजानुहोस् यो जग्गामा चाहिँ।
त्यो देउराली भने नि त्यो पनि होली जग्गा हो पुरा।
है।
चाइनाहरूबाट त्यो पहिला आउँदाखेरि क्या त्यो टिबेटको मान्छेहरू भागेर त्यहीबाट आएको भन्छ। त्यहाँ चाहिँ सुनको ए सुन अरे चाँदीको सिक्काहरू क्या हौ छर्दै छर्दै आउँथ्यो अरे हौ।
र तपाईँले देख्नुहुँदैछ यो बाटोहरू कस्तो अवस्था छ है। यही हिसाबले सोच्नु होला, हिँडेर गएको ठिक।
अस्ति मामालाई पनि भोक भोक लाग्यो अरे हो।
त्यही भएर चाहिँ हामीले फेरि नभए हामी सिलरी पनि जानु तर
नभए चाहिँ हामी सिल्लरी जानु आँटेको, त्यहाँ पनि एउटा भ्यू पोइन्ट थियो दामी।
भन्दाखेरि चाहिँ अब अलमोस्ट 2:30 भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ भोक लागिदियो होइन।
भोक लागेर चाहिँ हामी जाँदैछ।
होइन सिटी लाइफ मन पर्दैन हामीले चाहिँ यस्तै चिजहरू चाहिँ ओभरै उयो भइसकेको छ नि त होइन।
हामीलाई चाहिँ सिटी लाइफहरू मन पर्दैन यस्तो।
त्यही भएर हामी चाहिँ अहिले चाहिँ पल्युसन फ्री होइन, पल्युसन फ्री हाम्रो अब कति हेल्थहरू पनि कति रिभाइभ भएछ होला है, हाम्रो डिटक्सिफाईहरू भयो होला नि त होइन।
हो
के भन्छ
हो।
र यसरी हामीले उहाँको जग्गाहरू घुमघाम गऱ्यौँ हो र मजाको लाग्यो। यसो आफूलाई पनि शान्ति फिल भयो है, क्राउडदेखि अलग्गै बाहिर मानिसहरू। अन्त अब चाहिँ हामी अलमोस्ट बाटो आइपुग्नु आँटेको छौँ र अब फेरि तपाईँलाई देखाउने छौँ मुनिको के छ होइन।
अन्त म यहाँ उफ्रिँदैछु,
घोडा जस्तो है
घोडामै चढेको फिलिङ भइरहेछ।
झरेछ
झरेछ। यो चाहिँ रातै भएर होला, रातै भएर आएको होला।
रातै होला यहाँ हेर नि, यी हो ए सुकेछ सुकेछ है।
यस्तो हुन्छ जुगाली चलेछ, निकालिदिनु त्यो सुकेछ।
र यसरी हामी सट्टै रोडमा आएर चाहिँ हामी अलगढातर्फ लाग्दैछौँ। अलगढाको पनि आधा भ्युज म देखाइदिनेछु तपाईँलाई थाहा पाइहाल्नुहुन्छ।
अलगढा बजार आइपुग्यो,
अब अलगढा यो चाहिँ ब्लक अफिस अलगढाको हो। यहाँ माथि गयो भने फरेस्ट जिजस क्राइस्टहरूको यो स्कुल,
फरेस्ट अफिस है अलगढा है
यो अलगढा हाई स्कुल हो।
यो।
यो पनि हो।
अच्छा
यो चाहिँ यतापट्टिको नयाँ हो, यो पुरानो।
अच्छा
यो अलगढाको हल, यो कम्युनिटी हल, यो ग्राउन्ड।
र अहिले चाहिँ हामी अलगढाको मस्ट बजारमा आइपुग्यो भन्दा पनि भयो। अब यो तपाईँले अगाडि देख्नुहुन्छ कता त कालिम्पोङ जाने, लाभा जाने रोडहरू सबै हो।
यो अलगढा प्राइमेरी स्कुल, यो डल्लै भत्काएको, बनिँदैन पनि होला अब।
ए हो र, किन
खै के अन्त कहिले भत्काएको के हो। माथि सारेको छ स्कुल त अहिले हलमा।
होइन उता गयो भने चाहिँ हामी कहाँ जान्छ?
यो अलगढा चोक बजार, यहाँबाट कालिम्पोङ जाने ठाउँ, यताबाट लाभा जाने ठाउँ।
यता जान्छ, यता चाहिँ हामी यो बजारहरू यही हो है।
ओ शिवानी कहाँबाट आएको? हिँड्नु हिँड्नु जाउँ।
यो चाहिँ सिङ्किङ एरिया है,
यो चाहिँ सिङ्गिङ एरिया हो।
सिङ्किङ जोन। यो त तल झरिरहेको उपाय चाहिँ होइन है, उपाय चाहिँ होइन,
यसको चाहिँ अब ह्याङ्गिङ ब्रिज मात्रै हो एउटा उपाय चाहिँ, माथिबाट सपोर्ट दिएर।
Sinking zone.
ऊ त्यो माथिको ठुलो चाहिँ तपाईँको चाहिँ चर्च हो, चर्च। हाम्रो गाउँ आइपुग्यो अब गोस्खान लाइन।
यसलाई गोस्खान लाइन भन्छ।
उता हाम्रोपट्टिको चाहिँ यता चाहिँ अब यो पनि हाम्रै घर हो। यो माथिको
यहाँ नानीहरू देखाएको थियो, नानीहरू
यताको हाम्रो यो स्कुलको नानीहरू सबजना।
ए हो, तिमी चाहिँ यहीँ झर हो।
म चाहिँ झरेँ ऊ त्यो सुन्दास।